किन योभन्दा पहिला त केही साथीहरूले बनाउनु भयो, हाम्रा लिडर भन्नुदाहरूले हामीलाई आशा देखाउनु भयो तिमीहरूको माग पुरा हुन्छ भनेर। तर आज हामीले आफ्नो मागहरू बारम्बार राखिराख्दाखेरि हामीले उहाँहरूमाथि आजसम्म विश्वास गरेरै अगाडि नबढेको हो। पछाडि बसेर हामी ल घाइतेहरूले, शहीद परिवारहरूले पटक पटक चाहिँ ती नेताहरूलाई, ती जेनजीको अगुवाहरूलाई विश्वास गरेर ल तपाईँहरू गर्नु न त, तपाईँहरू कारबाही गरेर देखाउनु भन्दाखेरि उहाँहरूले चाहिँ केही पनि गर्न सक्नु भएन।
जेएनजी विद्रोह हुँदाखेरि देशको नेतृत्व एमाले गर्नुभएको त्यही समयमा चाहिँ तपाईँको प्रधानमन्त्री
एनजिओ आइएनजिओबाट परिचालित भनेर चाहिँ पटक पटक उहाँलाई आरोप लाग्यो, तर पनि हामी मौन साधेर बस्यौँ।
अहिले
किन भन्दा एनजिओहरू पनि त्यसलाई चाहिन्छ, आइएनजिओ त्यसलाई चाहिन्छ भनिराख्दाखेरि तर आजको दिनसम्म आइपुग्दाखेरि पनि उहाँहरूले कारबाही गर्ने कुनै सुरसार गर्नुभएको छैन। र फेरि पनि चुनाव चुनाव, संविधान संविधान, संविधानको पक्षमा छौँ, संविधानको केही पनि परिवर्तन गर्नु हुँदैन भन्ने खालको जुन आवाज उठ्न थाल्यो। र अहिलेको पछि गएर हिजो सिमराको घटना देख्दाखेरि हाम्रा जेनजी साथीहरूमाथि जुन आक्रमण भयो र पटक पटक उहाँहरूले चाहिँ गुन्डुमा बसेर हुङ्कार छोडिरहनु भएको छ कि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर घाइते साथीहरूलाई कारबाही गर्ने, घाइते साथीहरूमाथि कुटपिट गर्ने तपाईँहरूले देख्नुभयो। अघि शान्तिपूर्वक रूपमा यहाँ भेला गर्छौँ भनेर 10-15 जना यही देशमै भएको युवाहरू हिजो अस्ति भर्खर पनि हाम्रा युवा साथीहरूले, घाइते साथीहरूले जो आफै घाइते हुनुभएको छ, आफ्नो जीव लगाउनु भएको छ, उहाँहरूले गएर अनुमति माग्दाखेरि पनि उहाँहरूले अनुमति नदिने, तर कुनै अमुक दलकोहरू हँसिया हथौडा झुन्डा लिएर यही पुरा 50-60 जना, 100 जना, 150 जना आउँदाखेरि चाहिँ प्रशासनले अनुमति दिने, यो कस्तो खालको चाहिँ लोकतन्त्रको चाहिँ
एक महिना अगाडि नै तय भएको थियो भनेपछि तपाईँ काउन्टरमा उनीहरूले लगातार रूपमा भनेपछि तपाईँसँग 9 बजे भनौँ न
भनिसकेपछि
उहाँहरूले उपहास गराउनु भयो। हिजो भर्खर पनि तपाईँले देख्नुभयो होला, महेश बस्नेतज्यूलाई जब एउटा कालो झन्डा, कालो ब्याग, कालो झोला देखाइएकोमा चाहिँ धरपकड गरेर युवालाई लग्यो। त्यो किन लग्यो? कुन देशको तपाईँको लोकतन्त्रमा चाहिँ त्यहाँका नेताले कालो झन्डा देखाउने, नारा लगाउने गरे?
तपाईँहरूमाथि आरोप छ कि तपाईँहरूले पार्टीलाई निषेध गर्न खोज्नुभयो, पार्टीलाई कार्यक्रमै गर्न दिनु भएन भन्ने।
पार्टी सचिएर आउनु न, पार्टी सचिएर आउनु पर्यो।
उहाँ त पार्टीको त
पार्टी सचिएर आउने भने स्वागत गर्छौँ हामी आफै। हामीलाई किन चाहिएको त्यो तातो घाममा यहाँ आइरहन? पार्टी सचिएर आउनु पर्यो।
लोकतन्त्रमा त जुनसुकै मान्छेले जुनसुकै ठाउँमा पनि कार्यक्रम गर्न त पाउँछ होला नि त, सार्वजनिक ठाउँमा कि पाउन्न?
तपाईँको लोकतन्त्रमा प्रत्येकले आफ्नो आवाज उठाउन पाउँछ, त्यो हामीले सम्मान गरेका छौँ, त्यही सम्मान गरेर नै हामी मौन दियौँ। तर अहिले पछिल्लो घटनामा उहाँहरू एक किसिमको शक्ति प्रदर्शनको नाममा हाम्रा युवाहरूलाई चाहिँ तर्साउने, हाम्रा युवाहरूलाई आन्दोलनमा लागेका युवाहरूलाई कल गरेर तपाईँहरूमाथि कारवाही हुन्छ, तिमीहरूलाई जेल जान्छौ, तिमीहरूलाई हाम्रो सरकार आएपछि हेरौँला। अस्ति म भर्खरै पनि ओलीको घर गएका थिएँ, उहाँले हामीलाई इन्डाइरेक्टली के चेतावनी दिनुभयो भन्दाखेरि यो आन्दोलन सकिएपछि तपाईँहरू अहिले चुरीपुरी देखाउँदै हुनुहुन्छ, यो आन्दोलन सकिएपछि जब हाम्रो फेरि सरकार आउँछ त्यसपछि यदि सरकारले न्याय गरेन भने हाम्रा कार्यकर्ताहरूले त्यो जो जसले कारवाही गरे, जो जसले घर गएर फुटाए तिनीहरूको घर हामी गएर फुटाउँछौँ, हाम्रो कार्यकर्ताहरू फुटाउँछौँ, किनकि त्यो बेला हामीले रोक्न पनि सक्दैनौँ भनेर उहाँले हामीलाई इन्डाइरेक्टली थ्रेट दिनुभयो।
भनेपछि तपाईँलाई आज प्रहरीले दमन गर्यो। देशलाई अथवा शान्ति बनाउने, यो देशको अब आसन्न चुनाव हुन नदिने गतिविधिहरू वरिपरि देखिरहेछ, एमालेलाई तर्साइरहेछन् मान्छेले।
हामीले गएर हाम्रो अब वार्तामा आउनु पर्यो, हाम्रा मागहरू सुनिनु पर्यो, किनकि कसैले नसुनेपछि हामीले राजनीतिक दलका पनि गएर चाहिँ हाम्रो मागहरू पुरा गर्छ कि भनेर जाँदाखेरि उहाँले हाम्रो माग पुरा गर्ने त कठै परा जाओस्, उहाँहरूले उल्टै हामीमाथि चाहिँ तिमीहरूको केही पनि हुनेवाला छैन भन्ने खालको जुन देखाउनु भयो र एउटा जुन गुन्डुमा बसेर उहाँहरूले गुन्डा राज चलाइरहनु भएको छ।
तपाईँले कसरी हेर्नु भएको छ एमाले गतिविधिलाई?
र पहिला त गुन्डुमा मात्र थियो, अहिले त उहाँ नेपालको प्रत्येक कुनामा आफ्ना सङ्गठनको नाममा यो लोकतन्त्र तपाईँले अघि भन्नुभयो, लोकतन्त्र भनेको लोकको हित हुने तन्त्र नै लोकतन्त्र हो।
अब तपाईँलाई म अन्तिममा घाइते जेनजीहरू जो जो हुनुहुन्छ।